दर्शकवृन्द, अहिले खेलाडी क्रिकेटर सन्दिप लामिछानेको विवादले सामाजिक सञ्जाल नै निकै तहसमहस भइरहेको छ। विशेष गरी केही दिन अगाडि मात्र नेपालका केही कलाकार महिलाहरूले सन्दिप लामिछानेको विगतमा घटेको घटनाको विषयलाई लिएर उनीहरूले एक मिडिया मार्फत सन्दिप लामिछानेको निकै टीका टिप्पणी गरेका थिए, जुन विषयले अहिले सामाजिक सञ्जाल निकै तातिरहेको छ भने सन्दिप लामिछानेका समर्थकहरूले ती व्यक्तिहरूलाई निकै गालीगलोच गरिरहेका छन्। केही व्यक्तिहरूले भने क्रिकेटर खेलाडी सन्दिप लामिछानेलाई गलत भन्दै उनी बलात्कारी हुन् भन्दै सन्दिप लामिछानेको समेत केही महिलाहरूले निकै टीका टिप्पणी गरिरहेका छन्। सामाजिक सञ्जालमा सन्दिप लामिछानेका समर्थकहरूले ती व्यक्तिहरूलाई निकै गाली गलोच गरेपछि अहिले आएर एक महिलाले भने सन्दिप लामिछाने खराब छन्, उनी बलात्कारी हुन् भन्दै सन्दिप लामिछानेको बारेमा निकै खरो टीका टिप्पणी गरेकी छिन्। सुनौ हेरौँ यो भिडियोलाई।
जे गर्दा पनि महिलालाई दोषी दिनुपर्ने है। तिमीहरूको राष्ट्रिय खेलाडीलाई के ठाउँमा बस्न भन्, बुझिस् नि? उसको काम भनेको खेल्नै हो के, बुझ्यौ नि? देशको लागि खेल्नै हो, खेल्न भन्, भगवान नबना के, बुझिस् नि? उसलाई मेन्टल असर पर्यो रे, मेन्टल्ली प्रेसर भयो रे, केटीलाई पर्दैन? गौशाला 26 ले बन्द इजलासबाट मुद्दा हालेको। यदि बन्द इजलासबाट मुद्दा हालेको व्यक्तिको नाम ठेगाना कुनै पनि बाहिर पब्लिक गर्नु मिल्दैन के, बुझिस् नि? अदालतले छुट्टै नाम दिन्छ। अनि तिमीहरू मुलाहरूलाई नबुझेर बाहिर ल्या बाहिर ल्या, अलिकति कानुन पनि पढ्न पढ्न। कहाँ छ तिमीहरूको गौशाला 26 बाहिर लिएर आइज, मिल्दैन नि। बन्द इजलास भनेको थाहा छैन के हो? बाहिर नमिल्नुको कारणै बन्द इजलास भएर। यदि तिमीहरूलाई गौशाला 26लाई बाहिर ल्याएको हो, तिमीहरूले बाँच्न दिन्थेस्? जिउन दिन्थेस् तिमीहरूले? त्यो केटीलाई तिमीहरूले ठाडै मार्थेस्। अनि आज जब एउटा पोडकास्टमा गएर दुईजना केटीहरू के बोल्यो, तिमीहरूको चाकमा आगो लाग्यो। तिमीहरूको राष्ट्रिय खेलाडीलाई ठाउँमा बस्न भन, होइन भने बिहा गरेर छोराछोरी पाउन भन्, बुझिस्? एउटा राम्रो केटी खोज्न भन्, दुनियाँको छोरीहरू बिगार्न नभन्। राम्रो केटी खोज्ने, घर जम गरेर बस्ने भाइ, बुझिस्? राष्ट्रिय खेलाडी हो भन्दैमा जे पनि गर्दै हिँड्ने चाहिँ के, उहो मेन्टल असर पर्यो रे। छोरी मान्छेलाई पर्दैन मेन्टल असर? तिमीहरूले बाँच्न दिन्छस्? एलिना चौहानलाई छोडेको छस् तिमीहरूले? समीक्षा अधिकारीलाई छोडेको छस्? भन त, बाँच्न दिन्छस्? भनेपछि मेन्टल असर त केटाको मात्रै पर्दो छ, केटीको पर्दैन? अहिले रिसेन्टली एकजना कसले हो पेट्रोल, एकजना कलाकार हुनुहुन्छ, सिङ्गर हुनुहुन्छ, उहाँले पेट्रोल छर्केर बित्नु भयो नि त, होइन? अब यसमा पनि केटीकै दोष थियो होला, होइन? आमा राष्ट्रिय खेलाडी कस्तो सम्मान दिने र, ठाउँमा बस्न भन् पहिला, बुझिस्? राष्ट्रिय खेलाडी हो, राष्ट्रिय खेलाडी अनुसार जस्तो गरेर बस।
दर्शकवृन्द, यसरी सामाजिक सञ्जालमा सन्दिप लामिछानेका समर्थकहरूले ती व्यक्ति ती महिलाहरूलाई निकै गालीगलोच गरेपछि यी महिलाले भने सन्दिप लामिछाने खराब छन्, उनी दोषी हुन्, उनी बलात्कारी हुन् भन्दै ती व्यक्तिहरूको ती महिलाहरूको पक्षमा उभिएर यी महिलाले भने खेलाडी क्रिकेटर सन्दिप लामिछानेको बारेमा निकै खरो टीका टिप्पणी गरेकी छिन्। दर्शकवृन्द, यी महिलाले भने जस्तै के साँच्चीकै क्रिकेटर खेलाडी सन्दिप लामिछाने दोषी छन् त, उनी बलात्कारी नै हुन् त? हजुरहरूको विचार के लाग्छ? आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। तर खेलाडी क्रिकेटर सन्दिप लामिछानेलाई भने अदालतले नै सन्दिप लामिछाने निर्दोष छन्, उनी बलात्कारी होइनन् भन्दै सफाई दिएका हुन्। तर अहिले आएर यी महिलाले भने सन्दिप लामिछाने बलात्कारी हुन्, सन्दिप लामिछाने दोषी छन् भन्दै सन्दिप लामिछानेको बारेमा निकै टीका टिप्पणी गरेकी छिन्। तर अदालतले भने क्रिकेटर खेलाडी सन्दिप लामिछानेलाई सन्दिप लामिछाने निर्दोष छन् भन्दै उनलाई सफाई दिइसकेका हुन्। तर यसरी सन्दिप लामिछानेले सफाई पाइसक्दा पनि यसरी सामाजिक सञ्जालमा आएर विभिन्न व्यक्तिहरूले सन्दिप लामिछानेको बारेमा नराम्रो टीका टिप्पणी गर्नु के यो कुरा राम्रो होला त? दर्शकबिन, यो विषयमा पनि आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। र अहिले सामाजिक सञ्जालमा क्रिकेटर खेलाडी सन्दिप लामिछानेको विवाद भने झन्झनै चर्किँदै गइरहेको छ। तर सन्दिप लामिछानेको निको भइसकेको घाउलाई कोट्याउने काम, विवादमा ल्याउने काम तिनै आफू कलाकार भनेर चिनिएका चारजना ती महिलाहरूले नै विवादमा ल्याएका हुन्। ती व्यक्तिहरूले ती महिलाहरूले सन्दिप लामिछानेको विगतमा घटेको घटनाको विषयलाई लिएर उनीहरूले निकै टीका टिप्पणी गरेपछि यो विवाद भने सुरु भएको हो। त्यसैले अब खेलाडी क्रिकेटर सन्दिप लामिछानेको निको भइसकेको घाउलाई कोट्याएर फेरि विवादमा विवादित ल्याउने ती व्यक्ति महिलाहरूलाई कस्तो सजाय हुनुपर्ला त? दर्शकबिन, हजुरहरूको विचार के लाग्छ? आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै फेरि पनि तपाईँहरूमाझ यस्तै भिडियो ल्याउने बाचा गर्दै आजको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय नेपाल।